Hello friend, welcome to Fact World. हाम्रो अघिल्लो भिडियो भ्लादिमिर कोमारोको बारेमा थियो र केही तथ्यहरू पनि जान्यौँ र आजको भिडियोमा हामी हाम्रो शरीरमा भएको मुटुदेखि मुटुसम्मको रगतको यात्रा र नसाको बारेमा कुरा गर्नेछौँ। हाम्रो शरीर कुनै चमत्कार भन्दा कम त छैन र यो कुरा मैले हरेक भिडियोमा भनी पनि राख्नु पर्दैन। मानव शरीर अत्याधिक विकसित एक जीवित मेसिन हो जसले आफ्नो विकास केही हदसम्म आफै गर्छ, बस एकचोटि ट्रिगर्ड हुनुपर्छ। भ्रूणदेखि लिएर स्वचालित रूपमा आफूलाई लाइफभरि विकास गरिरहेकै हुन्छ। यी सबै कुरा डिएनएले कन्ट्रोल गरिरहेको हुन्छ र यो सब काममा साधारण तर महत्त्वपूर्ण भूमिका रगतले निभाइरहेको हुन्छ। सुरुमा मुटुमा रगत कसरी र कहाँबाट आउँछ र बाँकी सबै कुराहरू अर्को भिडियोमा गरौँ। यो भिडियोमा आरबिसी रगतको यात्रा मुटुबाट सुरु गरौँ। मुटुमा हाम्रो घर जस्तै चार कोठा हुन्छन् जसलाई च्याम्बर भनिन्छ। दुई तल्लो च्याम्बर यानि कि लोअर च्याम्बर, दुई मल्ला च्याम्बर यानि कि अप्पर च्याम्बर। यी दुईटै च्याम्बरमा ढोका हुन्छन् जसलाई भल्भ्स भनिन्छ। दायाँ एट्रियम र भेन्ट्रिकलको बीचमा ट्राइकस्पिड भल्भ हुन्छ अनि बायाँ एट्रियम र भेन्ट्रिकलको बीचमा मिट्रल भल्भ हुन्छ। यी भल्भहरू एकतर्फी मात्रै हुन्छन्। जब बायाँ एट्रियममा रगत आउँछ तब त्यो रगत शुद्ध हुन्छ यानि कि अक्सिजनेटेड हुन्छ अनि त्यो जान्छ बायाँ भेन्ट्रिकलमा, जहाँबाट मुटुले त्यसलाई धकालेर एओर्टाबाट पुरै शरीरभरि पुर्याउने काम गर्छ। यस बखत ठ्याक्कै मिट्रल भल्भ बन्द भइदिन्छ। सो बायाँ भेन्ट्रिकलमा भएको रगत फिर्ता एट्रियममा जान पाउँदैन। जब एओर्टाबाट रगत जान्छ, नसा पातलिँदै जान्छ, अन्त्यमा यस्तो जाली जस्तो आकार बन्छ जसलाई क्यापिलरिज भनिन्छ, जसले गर्दा आरबिसीले लगेको सबै ऊर्जा न्युट्रिएन्ट्सहरू म्याक्सिमम सेल्ससम्म पुग्छ। सबै सेल्सहरूलाई यी क्यापिलरिजले खाना पुर्याइदिन्छ अनि सेल्सहरूको सबै फोहोर आफू बोकेर भेन्युल्सतर्फ हिँड्छ। जसरी एओर्टा आर्टिलरीबाट जाली जस्तो बनी क्यापिलरिज बनेका थिए, त्यसरी नै यी भेन्युल्स एक आपसमा मिलेर भेन्स बन्छन् र बडीमा भएको सबै इम्प्योर ब्लड सुपर भेनाकाभा र इन्फेरियर भेनाकाभाहरूबाट दायाँ एट्रियममा आउँछ। त्यसपछि यो डिअक्सिजनेटेड इम्प्योर ब्लड यानि कि अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा छिर्छ अनि मुटुले त्यस रगतलाई धकेल्छ। त्यसै बखत ट्राइकस्पिड भल्भ बन्द भइदिन्छ जसले गर्दा रगत ब्याकफ्लो हुन पाउँदैन अनि यो रगत सबै फोक्सोलाई पठाइन्छ जसलाई पल्मोनरी सर्कुलेटरी सिस्टम भनिन्छ। जुन अशुद्ध रगत हुन्छ यानि कि डिअक्सिजनेटेड इम्प्योर ब्लड हुन्छ त्यसलाई फोक्सोले फिल्टर गर्छ। त्यसमा भएका सबै फोहोरहरू जस्तै कार्बन डाइअक्साइड र अरू ग्यासेसहरू फालेर अक्सिजन रगतमा मिक्स गरेर फेरि मुटुलाई नै पठाउँछ। यो शुद्ध अक्सिजनेटेड प्योर ब्लड आउँछ पल्मोनरी भेनबाट बायाँ एट्रियममा, जहाँबाट यो रगतले यात्रा सुरु गरेको थियो। र हाम्रो सास चलुन्जेल रगत एक मिनेट पनि रेस्ट नगरी पुरै शरीरभरि यस्तै चक्रमा घुमेको घुमै हुन्छ। उदाहरण, हाम्रो शरीरको सबै यी सानादेखि ठुला नसाहरू एक आपसमा जोडियो भने यो नसाको रस्सीको लम्बाइ करिब करिब 60,000 माइल्स हुन्छ, यानि कि 97,000 किलोमिटर, जसले पुरै पृथ्वीलाई 2.5 चोटि आरामसँग घेर्न मिल्छ। अब यो आफै सोच्नुहोस्, हाम्रो रगत पुरै जीवनको अन्तरालमा कति लामो यात्रा गर्छ अनि के कस्तो अजीब अनौठा क्रियाहरू हाम्रो शरीरभित्र भइरहेको हुन्छ तर हामीलाई पत्तै हुँदैन। केही बोनस फ्याक्टहरू, बायाँ भेन्ट्रिकल नफुटोस् अनि बढी प्रेसर ह्यान्डल गर्न सकोस् भनेर त्यस बायाँ भेन्ट्रिकलको दीवार अलि मोटो हुन्छ, किन भन्दा भेन्ट्रिकलले पुरै शरीरमा टाउकोदेखि खुट्टासम्म पुग्ने गरी रगत धकेल्न पर्ने हुन्छ र आर्टिलरीहरूको दीवार पनि भेनसभन्दा मोटो नै हुन्छ, किन भन्दा लेफ्ट भेन्ट्रिकलले दिएको धक्का यानि कि प्रेसर यी आर्टिलरीहरूले नफुटेर सम्हाल्नु पर्ने हुन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। भेटौँला अर्को भिडियोमा। Thanks for watching.